नमस्ते। अब हामी यो भिडियोमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बुझ्न जाँदैछौँ। I hope तपाईँहरूले लास्ट भिडियो हेर्नुभयो होला र ट्रेडिङ एकाउन्ट मजाले बुझ्नुभयो होला र त्यो भिडियो चाहिँ यदि हेर्नु भएको छैन भने अहिले नै गएर हेर्नु होला, किनकि त्यहाँबाट चाहिँ फाइनल एकाउन्ट स्टार्टिङ हुन्छ र फाउन्डेसन बन्दै जान्छ। त्यहाँ त्यो भिडियो बुझेपछि झन् मजाले तपाईँ प्रफिट एन्ड लस एकाउन्ट पनि चाँडै बुझ्नुहुन्छ। त्यही भएर I request you त्यो भिडियो चाहिँ हेर्नु होला अनि त्यसपछि यो भिडियो स्टार्ट गर्नु होला। अब ढिला नगरिकन हामी profit and loss account start गरौँ। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, प्रफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ अफिसको एकाउन्ट, ट्रेडिङ एकाउन्ट भनेको चाहिँ फ्याक्ट्रीको, यो चाहिँ अफिसको एकाउन्ट भन्नाले अफिसबाट पैसा जहाँ गयो भने यहाँ लेख्ने, अफिसमा पैसा आयो भने चाहिँ यहीँ लेख्ने। अब दुईटा साइड हुन्छ, एउटा साइड भनेको डेबिट, अर्को साइड भनेको क्रेडिट। डेबिट साइड भनेको पैसा गयो अथवा घाटा भयो। यदि तपाईँको अफिसबाट पैसा जान्छ अथवा घाटा हुन्छ भने चाहिँ हामी डेबिट साइडमा लेख्छौँ, र यदि अफिसमा पैसा आउँछ र अथवा फाइदा हुन्छ, नाफा हुन्छ भने चाहिँ हामी कुन साइडमा लेख्छौँ? क्रेडिट साइडमा लेख्छौँ। यो कुरा ध्यान राख्नु होला। लास्ट भिडियोमा पनि हामीले यो कुरा बुझेका थियौँ। र यो बुझ्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा के एज्युम गर्नुपर्छ भन्दाखेरि चाहिँ हिसाब गर्ने बेला चाहिँ तपाईँहरूले एज्युम गर्नुपर्ने, मान्नुपर्ने एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ यो बिजनेसको ओनर हो। तपाईँ चाहिँ यो बिजनेस यदि कुनै छ भने त्यसको ओनर अथवा त्यसको बस अथवा त्यसको मालिक हुनुहुन्छ भनेर सोच्नु होला है त। ल स्टार्ट गरौँ, डिआर साइडबाट स्टार्ट गरौँ, बुझ्न सजिलो हुन्छ। डिआर भनेको पैसा जाने, अफिसबाट कहाँ कहाँ पैसा जान्छ हेरौँ है, तर तपाईँ मालिक हो भनेर सोच्नु है त। सबभन्दा फर्स्टमा स्यालेरी। स्यालेरी भनेको भेरी इजी, तलब भन्छ हामी त्यसलाई। अफिसमा काम गर्ने मान्छे हुन्छ, काम गर्ने मान्छे फ्रीमा काम गर्दैन, ठ्याक्क महिना लागेपछि हामी स्यालेरी दिनुपर्छ। तपाईँको पैसा के हुन्छ? जान्छ। यदि म पनि बिजनेस छु, मैले काम गर्ने मान्छे स्यालेरी दिन्छु भने मेरो पैसा जान्छ। पैसा जान्छ भने कुन साइडमा? DR side. Rent भनेको घर भाडा, मानव अफिस छ भने घर भाडा तिर्नु पर्यो, महिना लाग्छ, घर भाडा दिनु पर्यो, पैसा जान्छ। प्रिन्टिङ एन्ड स्टेसनरी भनेको यहाँ हेर्नु त, स्टेसनरी भन्ने वर्ड छ। स्टेसनरी भनेको थाहा छ नि, स्टेसनरी पसल जहाँ पेन, पेन्सिल, कपी, किताब, इरेजर, मार्कर सबै पाइन्छ। एउटा अफिसमा पेन, कपी, किताब, रजिस्टर चाहिन्छ चाहिँदैन? अफकोर्स चाहिन्छ। र यो सबै सामान किन्दाखेरि त पैसा आउँदैन, पैसा जान्छ नि। हो, पैसा जान्छ स्टेसनरीको सामानहरू किन्दाखेरि, त्यही भएर यसलाई हामी पिएलको डिआर साइडमा लेख्छौँ, पैसा जान्छ, त्यही भएर यो साइड। टेलिफोन चार्ज मैले धेरै भन्नै पर्दैन, टेलिफोन त राख्नै पर्यो अफिसमा, हरेक महिना टेलिफोनको बिल दिनै पर्यो, पैसा जान्छ। इन्सुरेन्स भन्नु पनि तपाईँलाई थाहा छ, लाइक इन्सुरेन्स भनेको चाहिँ यदि केही भयो भने चाहिँ बिमा कम्पनीले मलाई पैसा दिन्छ। जस्तै मेरो फर इक्जाम्पल यहाँ अफिस छ, यदि यहाँ मैले फायर इन्सुरेन्स गरेको छु भने यदि यहाँ आगो लागि भयो भने चाहिँ इन्सुरेन्स कम्पनी, बिमा कम्पनीले मलाई पैसा दिन्छ। तर त्योभन्दा अगाडि चाहिँ बिमा कम्पनीलाई, इन्सुरेन्स कम्पनीलाई मैले हरेक महिना प्रिमियम दिनुपर्छ, पैसा दिनुपर्छ। त्यसैले हामी इन्सुरेन्स भन्छौँ। जुन महिना हरेक महिना अथवा वर्षमा एकचोटि अथवा 6-6 महिनामा मैले जुन इन्सुरेन्स कम्पनीलाई पैसा दिनुपर्छ त्यसलाई हामी इन्सुरेन्स भन्छौँ, इन्सुरेन्स प्रिमियम भन्छौँ। मेरो पैसा जान्छ, त्यही भएर हामीले कुन साइडमा लेख्छौँ? डिआर साइडमा। यसरी सोच्नुपर्छ, तपाईँ मालिक हुनुहुन्छ, तपाईँको पैसा अफिसबाट पैसा जान्छ भने डिआर साइडमा होला है त। इलेक्ट्रिसिटी एक्सपेन्स धेरै भन्नै पर्दैन, मैले बिजुलीको बिल, अफिसको बिजुलीको बिल तिर्नै पऱ्यो, पैसा जान्छ। डेप्रिसिएसन हो, यो मिनिङ चाहिँ बुझौँ है त। डेप्रिसिएसन भनेको चाहिँ के हो भन्दाखेरि नि, डेप्रिसिएसन भनेको चाहिँ सम्पत्तिको भ्यालु घट्नु। फर इक्जाम्पल मानौँ यहाँ मसँग एउटा मोबाइल छ, मानौँ मैले 2 वर्ष अगाडि यसलाई 20,000मा किनेँ, अब मैले यसलाई बेच्छु भने 20,000 नै पैसा पाउँछु र? पाउँदिनँ। यसको भ्यालु त घट्छ नि। मानौँ फर इक्जाम्पल मैले 5,000 मात्र पाएँ, 2 वर्ष अगाडि मैले 20,000मा किनेँ, अहिले यसको भ्यालु मैले 5,000 मात्र छ भने 15,000ले जुन यसको भ्यालु घट्यो नि, यसलाई हामी डेप्रिसिएसन भन्छौँ। र तपाईँहरू आफै भन्नु त, सम्पत्तिको भ्यालु घट्यो, मोबाइलको भ्यालु घट्यो, अफिसमा फर्निचरहरू हुन्छ त्यसको भ्यालु घट्यो, अफिसमा बाइक हुन्छ, अफिसमा कारहरू हुन्छ त्यसको भ्यालु घट्छ भने, भ्यालु घट्छ भने त फाइदा त हुँदैन, अफकोर्स घाटा हुन्छ। र घाटा हुन्छ भने हामी कुन साइडमा लेख्छौँ? DR side. Depreciation भनेको याद राख्नु होला, भ्यालु घट्नु है, सामानको, सरी सामान होइन, सम्पत्तिको भ्यालु, मोबाइल होला, फर्निचर होला, सबै कुराको भ्यालु घट्छ भने डेप्रिसिएसन। ब्याड डेट भनेको चाहिँ कस्तो भन्दाखेरि नि, मैले कोही मान्छेलाई उधारोमा सामान बेचेँ अथवा मैले यत्तिकै त्यसले उधारोमा मैले त्यसलाई पैसा दिएँ, त्यो मान्छेले आज दिन्छु भन्यो, भोलि दिन्छु भन्यो, घर जान्छु, अफिस जान्छु, कहीँ पनि छैन, टाप, मान्छे नै भेटिरहेन, पैसा उधारोमा दिइसक्यो, सामान उधारोमा दिइसक्यो, मान्छे नै छैन, मेरो पैसा खाएर भाग्यो।
त्यो भयो भने मलाई फाइदा हुन्छ कि घाटा हुन्छ? अथवा तपाईँ आफै सोध्नु, तपाईँको अफिस छ, पैसा खाएर कोही भाग्यो भने फाइदा हुन्छ कि घाटा हुन्छ? अफकोर्स घाटा हुन्छ र घाटा भयो भने चाहिँ हामी सधैँ डेबिट साइडमा लेख्छौँ। एडभर्टाइजमेन्ट भनेको भेरी इजी, विज्ञापन। मेरो अफिस छ भने मैले विज्ञापन त गर्नै पर्यो, मैले फेसबुकमा एड गर्नु पर्यो, युट्युबमा गर्नु पर्यो, न्युज पेपरमा छाप्नु पर्यो, टिभीमा गर्नु पर्यो, यो सबैमा मेरो पैसा जान्छ, त्यही भएर हामी डेबिट साइडमा लेख्छौँ। कमिसन पेड, कमिसन पेड भनेको कमिसन दिने क्या, मेरो काम गरिदियो कसैले, मैले त्यसलाई कमिसन दिएँ, मेरो पैसा जान्छ। इन्ट्रेस्ट अन लोन, बुझ्नु होला है, लोन भनेको त थाहा छ, ब्याङ्क लोन। अब ब्याङ्कबाट मैले लोन लिएँ भने ब्याङ्कले त मलाई फ्रीमा त लोन दिँदैन, मैले लोनको के दिनुपर्छ, हरेक महिना अथवा हरेक वर्ष अथवा हरेक 6-6 महिनामा मैले त्यसको इन्ट्रेस्ट दिनुपर्छ, त्यो भनेको ब्याज, ब्याज तिर्नु। इन्ट्रेस्ट अन लोन भनेको के हो रे? लोनको ब्याज, लोनको ब्याज। मैले ब्याङ्कबाट लोन लिएँ, हरेक महिना मैले पैसा दिनु पर्यो, मेरो पैसा जान्छ, ब्याज भनेर जान्छ। I hope यो पनि बुझ्नुभयो होला। पैसा जाने साइड भनेकै डिआर साइड हो क्या, प्रफिट एन्ड लस एकाउन्टको डिआर। अफिसबाट पैसा गयो, घाटा भयो, सबै डिआरमा लेख्यो। डिस्काउन्ट एलाउड भनेको चाहिँ इजी, डिस्काउन्ट दिने। फर इक्जाम्पल मेरो पसल छ, अथवा ल यो कोट 1500को कोट छ, कस्टमर आयो, मैले 1000मै दिएँ, कति रुपियाँ डिस्काउन्ट दिएँ? 500। अब यो 500 जुन मैले डिस्काउन्ट दिएँ, मलाई फाइदा हुन्छ र घाटा हुन्छ? घाटा हुन्छ भने कुन साइडमा लेख्ने? DR side. Discount allowed गर्नु। जेनरल एक्सपेन्सेस, जेनरल भनेको सानोतिनो, एक्सपेन्सेस भनेको खर्च, सानोतिनो अफिसमा खर्च भइरहन्छ। कहिले चिया खानु पर्यो, कहिले पफ, कहिले कफी, कहिले के खानु पर्यो, कहिले यत्तिकै स्न्याक्सहरू हामी खान्छौँ, के गर्छौँ, कुनै सामानहरू किनिहाल्छौँ, फ्याट्टाफुट्टा। जेनरल एक्सपेन्सेस पैसा जान्छ। प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स एक्सपेन्सेस भनेको चाहिँ यो इम्पोर्ट ट्याक्स होइन है। इम्पोर्ट ट्याक्स भनेको चाहिँ मैले विदेशबाट सामान ल्याएँ, फ्याक्ट्रीमा ल्याएँ अनि सरकारलाई ट्याक्स दिनुपर्छ, त्यो चाहिँ ट्रेडिङमा जान्छ। यो ट्याक्स भनेको चाहिँ मलाई बिजनेसमा फाइदा भयो, त्यो फाइदाको केही पर्सेन्ट कम्पनीले सरकारलाई ट्याक्स दिनुपर्छ, त्यही ट्याक्स हो। क्लास 12मा 40 नम्बरमा चाहिँ प्रोभिजन फर ट्याक्स भनेर तल दिएको हुन्छ कुनै कुनै क्वेसनमा, गाह्रो क्वेसनहरूमा, त्यहाँ चाहिँ हामीले यसलाई यसरी लेख्नुपर्छ है, ट्याक्स एक्सपेन्सेस। अफिसमा जुन फाइदा हुन्छ त्यो फाइदाको केही पर्सेन्ट हामीले सरकारलाई दिनुपर्छ, कम्पनी, ठुल्ठुलो कम्पनीहरूले, जोइन्ट स्टक कम्पनीले, त्यो चाहिँ यहाँ लेखिन्छ। अरू नर्मल कम्पनीले पनि दिन्छन्, not only joint stock company. मोटामोटी पिएल एकाउन्टको डेबिट साइडमा जाने कुराहरू यही नै हो। अथवा तपाईँले एउटा ट्रिक पनि यहाँ मैले तल लेखिदिएको छु, त्यो ट्रिक तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ यो कण्ठ गर्न पनि सजिलो हुन्छ। त्यो के भन्दाखेरि अल एक्सपेन्सेस, जति पनि खर्चहरू हुन्छ नि, जति पनि खर्च प्राय 90 to 95% expenses भन्ने वर्ड आयो भने नि हामी पिएलको डिआरमै लेख्छौँ, अथवा खर्चहरू भयो भने पिएलको डिआरमै लेख्छौँ। अब यो बुझ्नुभन्दा अगाडि पहिला सिआर साइड बुझ्नु। त सिआर साइड लास्टै सजिलो, पैसा आयो, फाइदा भयो, नाफा भयो। सबभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन हाम्रो ट्रेडिङ एकाउन्टको डिआर साइडमा ग्रस प्रफिट आएको हुन्छ नि, त्यसलाई यता सार्ने। सबभन्दा फर्स्टमा ट्रेडिङ एकाउन्टको जुन प्रफिट हुन्छ यो जुन डिआर साइडमा आउँछ, यता लास्टमा डिआर साइडमा ट्रेडिङ एकाउन्ट माथि, यसलाई हामी यता सिआर साइडमा सार्छौँ। त्यसपछि लास्टै सजिलो, ट्रेडिङ एकाउन्ट सरी पिएल एकाउन्टको सिआर साइडमा सबै रिसिप्टहरू जान्छ, all receipt by all receipt, जम्मै पैसा आयो अथवा रिसिप्ट भन्ने वर्ड आयो भने आँखा बन्द गरेर पिएलको सिआरमा लेखिदिँदा मिल्छ, अथवा रिसिप्टलाई इन्कम भनेर पनि दिन सक्छ, मिनिङ सेम सेम आम्दानी भयो क्या, पैसा आयो, रिसिप्ट भनेको आयो पैसा। जस्तै डिस्काउन्ट रिसिप्ट भनेको डिस्काउन्ट पायौँ, फाइदा हुन्छ पिएलको सिआर। कमिसन रिसिप्ट भनेको कमिसन पायौँ, फाइदा भयो। डिभिडेन्ड रिसिप्ट भनेको डिभिडेन्ड पायौँ, डिभिडेन्ड भनेको यो हामी सेयर मार्केटमा लगानी गर्छौँ, कुनै कम्पनीको सेयर किन्छौँ भने त्यो कम्पनीले हरेक वर्ष जुन दिन्छ नि एउटा इन्ट्रेस्ट टाइप, त्यसलाई हामी डिभिडेन्ड भन्छौँ। एप्रिसिएसन भनेको पनि फाइदा हो। एप्रिसिएसन भनेको यो डेप्रिसिएसनको उल्टो क्या। डेप्रिसिएसन भनेको भ्यालु घट्नु, मेरो मोबाइलको भ्यालु घट्यो, मेरो फर्निचरको भ्यालु घट्यो, घाटा भयो। तर एप्रिसिएसन भनेको चाहिँ भ्यालु बढ्नु। जस्तै मैले अहिले 1 करोडमा अथवा 1 करोडमै कुनै जग्गा किनेँ, अब 10 वर्षपछि त्यसको भ्यालु 1 करोडै रहँदैन क्या, त्यो 10 करोड 20 करोड जति नै पुग्न सक्छ हो, त्यसलाई हामी एप्रिसिएसन भन्छौँ क्या। यो डेप्रिसिएसन भनेको भ्यालु घट्नु हो भने, घाटा हो भने, एप्रिसिएसन भनेको चाहिँ भ्यालु बढ्नु। जस्तै जमिनहरूको भ्यालु बढ्यो, फाइदा भयो। ब्याड डेट रिकभर भनेको चाहिँ यो ब्याड डेप्टको उल्टो, यो भनेको चाहिँ पैसा खाएर भाग्नु हो भने ब्याड रिकभर भनेको हामीले केही कारबाही गर्यौँ, त्यो मान्छेलाई समायौँ, त्यसलाई पिट्यौँ अथवा केही हामी पुलिस केस गऱ्यौँ र त्यो पैसा अथवा त्यो मान्छेले आफ्नो इच्छाले नै आएर हामीलाई त्यसले पैसा फिर्ता गरिदियो। जुन पैसा खाएर भागेको थियो नि, यहाँ चाहिँ पैसा फिर्ता यदि गरिदिन्छ भने त्यो त फाइदा भयो। मेरो पैसा खाएर भागेको थियो, मान्छे आयो पैसा दियो मलाई, अथवा मैले गएर पैसा लिएँ, फाइदा भयो। फाइदा भयो भने हामी कुन साइडमा लेख्छौँ? सिआर साइडमा, याद राख्नु होला। त्यसै गरी one of the last but not the least, यसमा अझै धेरै कुराहरू जान्छन् तर मेन मोटामोटी यही नै जान्छन्। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गर त्यहाँबाट ब्याज आयो, जसलाई हामी एकदम सिम्पल तरिकाले बुझ्नु पर्दा इन्ट्रेस्ट रिसिभ पनि भन्न सक्छौँ, ब्याज पायो, फाइदा हुन्छ, पैसा आउँछ। यो इन्ट्रेस्ट अन लोनको उल्टो है। लोन भनेको चाहिँ मैले ब्याङ्कबाट पैसा लिएँ र हरेक महिना म ब्याङ्कलाई ब्याज दिन्छु, यो interest on loan. Interest on investment भनेको चाहिँ मैले ब्याङ्कमा पैसा राखेँ, अब ब्याङ्कले मलाई हरेक महिना ब्याज, यो चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, जसलाई हामी इन्ट्रेस्ट रिसिभ भनेर पनि बुझ्न सक्छौँ। अथवा एकदम ट्रिक भनेको के भन्दाखेरि अल क्या जम्मै रिसिभ भन्ने वर्ड आयो भने, इन्कम भन्ने वर्ड आयो भने हामी सधैँ पिएलको सिआर साइडमा लेख्छौँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। पिएलको डिआर साइडमा जाने कुराहरू मोटामोटी यति नै हुन्। एक्जाममा सबै त आउँदैन, यसमा पनि 7-8वटा कुरा मात्र आउँछ, यहाँ पनि यति धेरैमा 2-3वटा कुरा मात्र आउँछ। त्यही भएर तपाईँले यति बुझ्नुभयो भने पिएल एकाउन्ट मजाले गर्न सक्नुहुन्छ। र एन्ड I hope तपाईँहरूले बुझ्नुभयो होला। अलिकति बाँकी छ है त, ध्यान दिएर सुन्नु होला। मेरो भिडियो अलि लङ हुन्छ, तर एकचोटि मेरो भिडियो हेरेपछि तपाईँहरूले त्यो कुरा डिपली बुझ्नुहुन्छ क्या, त्यसपछि अरू कुनै भिडियो हेर्नु पर्दैन। लास्टमा चाहिँ हामीले यो सबै गरेपछि दिएको कुराहरू त्यो आफ्नो साइडमा लेखेपछि हामीले नेट प्रफिट निकाल्नुपर्छ। ट्रेडिङ एकाउन्टमा चाहिँ ग्रस प्रफिट, यहाँ चाहिँ नेट प्रफिट निकाल्ने तरिका सेम, सिआर माइनस डिआर। कति पैसा आयो, सिआर भनेको पैसा आयो यो जोड्नु, माइनस डिआर भनेको कति पैसा खर्च भयो, खर्चहरू जोड्नु, घटाइदिने, अनि यहाँ ग्रस प्रफिट आयो, लास्टमा टोटल गरिदिने, बराबर आउँछ। अनि पिएल एकाउन्ट पनि सक्यो। I hope तपाईँहरूले यो पनि बुझ्नुभयो होला। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो ब्यालेन्स सिट अर पिएल एप्रोप्रिएसन एकाउन्टको बारेमा हुन्छ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ट्रेडिङ एकाउन्ट पनि बुझ्नुभयो, पिएल एकाउन्ट पनि बुझ्नुभयो। Next video will be on balance sheet. Don't forget to like, comment, share this video and subscribe this channel. नमस्ते।